नमस्ते साथीहरू, रुस-युक्रेन युद्ध किन र कसरी सुरु भयो, आजसम्म युद्धले कस्तो रूप लिइरहेको छ र के कति सैन्य र आर्थिक क्षति भएको छ, आजको भिडियोमा तपाईहरूमा यी सम्पूर्ण विषयलाई प्रस्तुत गर्नेछौँ। रुस-युक्रेन युद्ध सन् 2014मा क्रिमिया कब्जा र डोनबास विद्रोहबाट सुरु भएको तनावको परिणाम हो, जुन सन् 2022मा रुसको पूर्ण आक्रमणसँगै व्यापक युद्धमा परिणत भयो। यो युद्ध रुसको सामरिक चासो र युक्रेनको स्वतन्त्रता संरक्षणको प्रयास र पश्चिमी देशहरूको भूमिकाको टकरावको उपज हो। यसले विश्वव्यापी प्रभाव पार्दै आजसम्म जारी छ। रुसी आक्रमणको गति। सन् 2024को अन्त्य र 25को सुरुवातसम्ममा रुसी सेनाले पूर्वी युक्रेनको केही क्षेत्रहरू, विशेष गरी डोनेट्स्क र लुहान्स्कमा आफ्नो नियन्त्रण बलियो बनाएको छ। तर युक्रेनी सेनाले पनि काउन्टर अफेन्सिभ मार्फत केही क्षेत्रहरूमा रुसलाई पछाडि धकेल्ने प्रयास जारी राखेको छ। युद्धमा रुसी सेनाको क्षति। रुस-युक्रेन युद्धले दुवै पक्षमा ठूलो क्षति पुर्याएको छ। हालसम्मको अवस्थालाई हेर्दा विभिन्न अनुमान अनुसार रुसले 4,50,000 भन्दा बढी सैनिक गुमाएको वा घाइते भएको हुन सक्ने अनुमान गरिएको छ। युक्रेनका अनुसार 4 लाख भन्दा बढी सैनिक मारिएका वा घाइते भएको दावी गरेको छ, तर स्वतन्त्र स्रोतले यो संख्यालाई 2 लाखदेखि 3 लाखसम्म अनुमान गरेका छन्। यस्तै सैन्य उपकरणमा पनि ठूलो क्षति भएको छ। हजारौं ट्याङ्क, बख्तरबन्द गाडी, सयौं विमान र हेलिकप्टर नष्ट भएका छन्। उदाहरणका लागि ओर्याक्स जस्ता स्वतन्त्र विश्लेषकहरूले 3000 भन्दा बढी ट्याङ्क र 5000 अन्य सैन्य सवारी साधन नष्ट भएको पुष्टि गरेका छन्। आर्थिक क्षति। पश्चिमी प्रतिबन्धका कारण रुसी अर्थतन्त्रमा ठूलो धक्का लागेको छ। रुबलको मूल्यमा ठूलो उतारचढाव आएको छ भने ऊर्जा निर्यातमा कमी र विदेशी कम्पनीहरूको बहिर्गमनले रुसको जीडीपीमा 4 देखि 6 प्रतिशतको सङ्कुचन भएको अनुमान गरिएको छ। रुसले युद्धमा अरबौं डलर खर्च गरेको छ, जसले आर्थिक भण्डारलाई कमजोर बनाएको छ। मानवीय र सामाजिक प्रभाव। लाखौं रुसी नागरिकहरूले देश छोडेका छन्। विशेष गरी युवा र दक्ष जनशक्तिले देश छोड्दा यसले दीर्घकालीन जनसाङ्ख्यिकीय सङ्कट निम्त्याउन सक्ने अनुमान गरिएको छ। युक्रेनको क्षति। युक्रेनले पनि ठूलो सङ्ख्यामा सैनिक गुमाएको छ। अनुमान अनुसार 1 लाखदेखि 1,50,000 सम्म युक्रेनी सैनिक मारिएका वा घाइते भएका छन्। ट्रम्प प्रशासनका अधिकारीहरूले मार्च 2025मा 1,20,000को हाराहारीमा सैनिकको क्षति भएको उल्लेख गरेका थिए। सैन्य उपकरणमा पनि ठूलो क्षति भएको छ, तर पश्चिमी सहायताबाट प्राप्त हिमार्स, ज्याभलिन र ड्रोनले युक्रेनलाई लडाईँमा टिकाइराखेको छ। नागरिकको क्षति। संयुक्त राष्ट्रसङ्घका अनुसार 10,000 भन्दा बढी युक्रेनी नागरिकको मृत्यु भएको छ, तर वास्तविक सङ्ख्या योभन्दा धेरै हुन सक्ने अनुमान गरिएको छ। लाखौं घर, विद्यालय र अस्पताल ध्वस्त भएका छन्। 80 लाख भन्दा बढी मानिसहरू देश छोडेर शरणार्थी बनेका छन् भने 50 लाख भन्दा बढी आन्तरिक रूपमा विस्थापित बनेका छन्। आर्थिक र भौतिक क्षति। युक्रेनको अर्थतन्त्र लगभग ध्वस्त भएको छ। विश्व बैंकको अनुमान अनुसार पुनर्निर्माणका लागि 500 अर्ब डलरभन्दा बढी लाग्न सक्ने अनुमान गरिएको छ। सहरहरू जस्तै मारियोपोल, खार्किभ र बाखमुत पूर्ण रूपमा ध्वस्त भएका छन्। ऊर्जा पूर्वाधार र कृषि क्षेत्रमा पनि ठूलो क्षति भएको छ, जसले खाद्यान्न उत्पादनमा पनि असर पारेको छ। तुलनात्मक विश्लेषण। रुसले सङ्ख्यात्मक रूपमा बढी सैनिक र उपकरण गुमाएको देखिन्छ, तर उसको सैन्य क्षमता अझै बलियो छ। युक्रेनको क्षति सानो देखिए पनि उसको जनसङ्ख्या र स्रोतको सीमितताले दीर्घकालीन लडाईँ भने कठिन बनाएको छ। मानवीय प्रभाव। युक्रेनले नागरिक र पूर्वाधारको हिसाबले धेरै ठूलो क्षति बेहोरेको छ, जबकि रुसको क्षति मुख्य रूपमा सैन्य र आर्थिक क्षेत्रमा केन्द्रित छ। विश्वव्यापी प्रभाव। दुवै देशको क्षतिले विश्व खाद्य सङ्कट, ऊर्जा मूल्यवृद्धि र भूराजनीतिक अस्थिरता निम्ताएको छ। यो युद्धले दुवै पक्षलाई गहिरो चोट पुर्याएको छ, तर युक्रेनको अस्तित्व र रुसको महाशक्ति हैसियत दुवै दाउमा छन्। युद्धको यो चरणमा कुनै पनि पक्षले स्पष्ट विजय हासिल गरेको छैन र क्षति अझै बढ्ने सम्भावना छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया लेखी हाम्रो कमेन्ट बक्समा छोड्न भने नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकन पनि थिच्नुहोला, ताकि अब आउने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईँलाई प्राप्त होस् भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।